Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्न सकिन्छ यसको बारेमा स्टेप बाई स्टेप जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई scooty, motorcycle, van, jeep, Maruti, tractor जुनसुकै भेहिकलको लाइसेन्स तपाईहरु एकै किसिमले सेम प्रोसेसबाट भर्न सक्नुहुन्छ। त्यसैले यो भिडियोमा अन्तिमसम्म रहनुहोला र साथीहरू तपाईहरु लाइक र सेयर गर्न र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। So let's start the video।
Online driving licence Nepal लेखेर सर्च गर्नुहोला गुगल वा क्रोम ब्राउजरमा। मोबाइलको थ्रु गर्दै हुनुहुन्छ या ल्यापटपको थ्रुले भर्दै हुनुहुन्छ भने सेम वेबसाइट तपाईले लेख्नुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क म आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखेको छ, त्यहाँबाट पनि तपाईँ क्लिक गरेर भर्न सक्नुहुन्छ। र यहाँनिर इन्टर your own mobile नम्बरको अप्सन जब तपाईँको अगाडि सो हुन्छ, आफ्नो नाममा रहेको सिमको नम्बर यहाँ दिनुहोला। त्यो सिम कार्डको नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ। र एकचोटि मोबाइल नम्बरबाट तपाईँ ड्राइभिङ लाइसेन्सलाई एप्लाई गर्नुभयो भने जतिचोटि पनि त्यो डास्कबोर्ड तपाईँ ओपन गर्न सक्नुहुन्छ। यो नम्बर, मोबाइलको नम्बर तपाईँको युजर नेम भइहाल्यो र एमपिन नम्बर जुन यो क्याप्चा कोड टेक्स्ट गरेर म नेक्स्ट गरेँ, क्याप्चा कोड लेखेर नेक्स्ट गरेपछि यो एमपिन नम्बर पासवर्ड हो, लगइन पासवर्ड जसलाई भनिन्छ। त्यसैले यो एमपिन तपाईँको त्यही नम्बरमा एसएमएस मार्फत आउनेछ जुन नम्बर मैले अहिले टेक्स्ट गरेको थिएँ वा तपाईँले जुन नम्बर दिनुहुन्छ त्यो नम्बरमा एसएमएस मार्फत एमपिन नम्बर आउनेछ। त्यो एमपिनलाई यहाँनिर टेक्स्ट गर्नुहोस् र त्यही एमपिनलाई सेभ गरेर राख्नुहोस्, कुनै डायरीमा लेखेर राख्नुहोस्। जतिचोटि लगइन गर्नुहुन्छ मोबाइल नम्बरको साथमा त्यही एमपिन नम्बर दिएर लगइन गर्न सक्नुहुन्छ। रिड गर्नुहोस्, same MPIN is use to multiple times। So म एमपिन नम्बर यहाँनिर एसएमएसमा हेरेर टेक्स्ट गर्नेछु र त्यसपछि नेक्स्टमा गरिदिएँ क्लिक। नेक्स्टमा क्लिक गर्ने बित्तिकै म यसलाई अपडेट पासवर्डमा सेभ गरेर राख्छु आफ्नो सिस्टममा। फेरि पनि मलाई लगइन गर्दा इन्ट्री गर्नु पर्दैन एमपिन। र यहाँनिर do you have Nepalese driving licence, के तपाईँसँग नेपाली ड्राइभिङ लाइसेन्स छ? र त्यसको जस्ट मुनि हेर्नुहोस्, no I don't have Nepalese driving licence, होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन। अरू पनि थप अप्सनहरू छ, तर फर्स्टको अप्सनमा तपाईँ चुज गरेर राख्नुहोस्, किनभने नयाँ भर्दै हुनुहुन्छ भने अलरेडी तपाईँको फर्स्ट अप्सनमा सिलेक्सन हुन्छ। र त्यसपछि select your citizenship country, Nepal हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अलरेडी सिलेक्सनमा नेपाल आइरहेको हुन्छ, नआएको अवस्थामा यहाँ अप्सनमा क्लिक गरेर नेपाल सिलेक्ट गरेर नेक्स्ट गर्नुहोला। र नेक्स्ट गरिदिइसकेपछि अब यहाँनिर स्टार्ट हुन्छ हाम्रो डिटेल भर्ने काम, जुन कि केही इन्स्ट्रक्सनहरू दिएको छ, पढ्नुहोस्। Please check and enter your detail correctly, you will not be allowed to modify the detail later। यानि जुन डिटेल तपाईँ एकचोटि भर्नुहुन्छ पुनः पछाडि फेरि यो अपडेट गर्न सक्नुहुन्न, एडिट गर्न सक्नुहुन्न। त्यसैले एकदम सही सही डिटेल राख्नुहोस्। फर्स्ट नेममा म नेम टाइप गरिहालेँ, मिडल नेममा म केही राख्दिनँ, मिडल नेम छैन। लास्ट नेममा थर राख्नेछु। यहाँनिर इङ्ग्लिसमा टेक्स्ट गर्नुहोला। र डेट अफ बर्थमा जब तपाईँ क्लिक गर्नुहुन्छ, म जुम गरेर तपाईँहरूलाई हेराउन चाहेँ, जुम गरेर हेराउँछु। यो डेट अफ बर्थ विक्रम सम्वत बिएसमा तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँनिर डेट अफ बर्थ तपाईँको नागरिकतामा दिएको हुन्छ, नागरिकताबाट हेरेर भर्नुहोला। यो अहिले खाली कोलम हुन्छ। जब तपाईँ डेट अफ बर्थको कोलममा क्लिक थिच्नुहुन्छ, अटोमेटिक क्यालेन्डर जस्तो आइकन तपाईँको अगाडि आउनेछ। डेट अफ बर्थमा आएर म क्लिक गरिदिइहालेँ र क्यालेन्डर जस्तो आइकन देखिनेछ तपाईँको अगाडि। र यहाँबाट तपाईँ जन्मेको साल, महिना सिलेक्ट गरिहालेँ र त्यसपछि गते सिलेक्ट गरिदिइसकेँ म यहाँ क्यालेन्डरमा। त्यसपछि नेक्स्ट अप्सनमा रहेको छ सिटिजनसिप नम्बर, नागरिकता नम्बर। नागरिकता नम्बर तपाईँ वान बाई वान एक एक गरेर हेरेर चेक गरेर भर्नुहोला र बिचबिचमा यो साइन राख्नुहोस्, माइनसको यो स्पेस साइन, यो आइकन दिँदै तपाईँ नागरिकता नम्बर लेख्नुभयो भने नागरिकतामा तपाईँको हुन्छ नै, त्यही आधारमा यहाँनिर भर्नुहोला। र त्यसपछि इस्युड डिस्ट्रिक्टमा, इस्युड डिस्ट्रिक्ट जारी जिल्लामा आएर यदि तपाईँको 2074 सालभन्दा अगाडि बनिसकेको छ नागरिकता भने जोनल अञ्चलमा राख्नुहोस्।
सिलेक्सन नभए तपाईको 2074 भन्दा पछाडि यदि तपाईको नागरिकता बनेको छ भने प्रोभिन्सल प्रदेशमा तपाईलाई चुज गरेर राख्नुपर्ने हुन्छ। जुन नागरिकताबाट म भर्दैछु त्यो 2075 मा बनेको नागरिकता हो, त्यसैले म प्रदेशमा सिलेक्सन राखेर यहाँबाट अब म जिल्ला सुनसरी सिलेक्ट गरिहालेँ। जिल्ला आफ्नो सिलेक्ट गर्नुहोस्, नागरिकता कहाँबाट बनेको हो त्यो जिल्ला। इस्युड डेटमा जारी मिति, नागरिकताको पछाडि तपाईँ हेर्नुहोला जारी मिति लेखिएको हुन्छ, त्यही आधारमा यो जारी मितिको कोलममा आएर तपाईँ वर्षलाई पहिले सिलेक्ट गर्नुहोस्, कुन वर्षमा जारी भएको हो, त्यसपछि महिना सिलेक्ट गरिहाल्नुहोस्। अगाडि बढ्नुहोस् इमेल आइडीमा, इमेल एड्रेसमा तपाईँ आफ्नो इमेल एड्रेस दिनुहोस्। यहाँनिर मोबाइलमा गएर प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ आफ्नो जिमेल आइडी, त्यो राख्नुहोस् यहाँनिर। र त्यसपछि हेर्न सक्नुहुन्छ यो डिटेल हाम्रो पहिलो पेजको काम कम्प्लिट भएको छ, भर्ने काम। अब नेक्स्ट गरिहालेँ। नेक्स्ट गरिसकेपछि नेक्स्ट अप्सनमा अर्को डिटेल फिलअप गर्नुपर्ने हुन्छ, जुन आवेदकको विवरणमा यहाँनिर नाम देवनागरीमा दिएको छ, यो नेपालीमा भर्नुपर्ने हुन्छ साथीहरू। योभन्दा अघिल्लो पेजमा जुन इङ्ग्लिसमा हामीले भरेका थियौँ त्यही नामहरूलाई यहाँनिर नेपालीमा लेख्नुपर्ने हुन्छ। यदि तपाईलाई नेपाली टेक्स्ट गर्न समस्या आइरहेको छ भने तपाईँ गुगल ट्रान्सलेटमा आफ्नो नाम भोइस सर्चबाट लेखेर पेस्ट गरिदिनु भयो भने पनि केही फरक पर्दैन, आइहाल्छ। त यहाँनिर फर्स्ट नेम र लास्ट नेम मैले राखिदिइसकेको छ। त्यसै गरी यहाँनिर जेन्डरमा आएर जेन्डर चुज गर्नुहोस्, मेल चुज गरिहालेँ। ब्लड ग्रुपमा ए पोजिटिभ म सिलेक्सनमा राखिदिइहालेँ। त्यसपछि आइडेन्टिटी मार्कमा एप्लिकेन्टको हुलिया तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, नलेख्दा पनि केही फरक पर्दैन। जस्तै अग्लो, होचो, मोटो, पातलो, कालो, गोरो के छ त्यो हुलिया लेख्नुपर्ने हुन्छ। अब हामी आउनेछौँ प्रोफेसन पेसामा। प्रोफेसन पेसामा आएर तपाईँ के काम गर्नुहुन्छ त्यो आफ्नो सिलेक्सन यहाँबाट गर्न सक्नुहुन्छ। म अदरमा सिलेक्ट गरेर राखिदिइहालेँ। एजुकेसन शिक्षामा आएर एप्लिकेन्ट कतिसम्म पढ्नु भएको छ त्यो अनुसारले सिलेक्ट गरिहाल्नुहोस्। ट्रेनिङ इन्स्टिच्युट भनेको तपाईँको वरिपरि कतै ट्रायल दिनुभन्दा पहिले जुन सिकाउने ट्रेनिङ सेन्टर हुन्छ त्यसको नाम थाहा छ भने लेख्नुहोस्, थाहा छैन भने नलेख्दा पनि हुन्छ। अब हामी आउनेछौँ अभिभावक विवरणमा। अभिभावक विवरणमा यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ रिलेसनसिप, जो एप्लिकेन्ट हो उहाँको फादर, जब केटा मान्छेले भर्दैछ भने फादर नै सिलेक्ट गरेर राख्दा बेटर हुन्छ। हस्बेन्डको अप्सन छोरी मान्छे जसको बिहे भइसकेको छ उहाँहरूले सिलेक्ट गरेर आफ्नो हस्बेन्डको नाम लेख्न सक्नुहुन्छ, तर म यहाँनिर फादरमा सिलेक्ट गरेर त्यसपछि फर्स्ट नेम इङ्ग्लिसमा लेख्नुहोला, एप्लिकेन्टको बुवाको नाम इङ्ग्लिसमा राखिदिनुहोस् र मिडल नेम छ भने राख्नुहोस्, छैन भने थर लेख्नुहोला लास्ट नेममा। अब हामी आउनेछौँ नागरिकताको अनुसार स्थायी ठेगाना। र यो जुन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अञ्चल अनुसार, प्रदेश अनुसार, यसलाई केही पनि गर्नु पर्दैन, टच नगर्नुहोला, यो जस्तो छ त्यस्तै रहन दिनुहोस्। पर्मानेन्ट एड्रेस तपाईँ यहाँ राख्नुहोस् नागरिकताको आधारमा। अब यहाँनिर प्रदेश कोशी, जिल्ला, आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। गाउँपालिका नगरपालिका के रहेको छ तपाईँको त्यो अनुसारले गाउँपालिका नगरपालिका यहाँ अप्सनमा क्लिक गरेर छान्नुहोला, यहाँ लेखेकै हुन्छ, यहाँबाट तपाईँ चुज गर्नुहोस्। वडा नम्बर, त्यसपछि टोलको नाम दिनुहोस् र करेन्ट एड्रेस हालको ठेगाना। यदि तपाईँ बसाइ सर्नु भएको छैन भने, सेम प्लेसमा तपाईँ बस्दै आउनुभएको छ भने सेम एज पर्मानेन्ट एड्रेस स्थायी ठेगाना जस्तै यो अप्सन एउटा सो हुन्छ, यसमा टिक गर्नुभयो भने माथि भर्नुभएको ठेगाना तपाईँको तल अटोमेटिक फिलअप भएर आउनेछ, एगेन एगेन भर्नु पर्दैन, समयको बचत हुनेछ तपाईँको। यो सब भरिसकेपछि साथीहरू अब हामी नागरिकता प्रमाणपत्र नागरिकताको अगाडिको भाग र पछाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ र यो अपलोड गर्दाखेरि ध्यान राख्नुपर्ने कुरा के छ भने चुज फाइलमा आएर फोटो सिलेक्ट गर्नुभन्दा पहिले 1 MB भन्दा कमको साइज हुनुपर्छ फोटोको। फ्रन्ट पेज मैले अपलोड गरिदिइहालेँ। फेरि चुज फाइलमा आएर ब्याक साइडको फोटो अपलोड भयो मेरो। यहाँ हेर्न सक्नुहुन्छ, image file must be less than 1 MB in size। जब तपाईँ नागरिकता अपलोड गर्नुहुन्छ, नागरिकता अपलोड गर्ने बित्तिकै नागरिकताको डिटेल, सिटिजनसिप डिटेल, नागरिकताको विवरण तल देखिनेछ, तपाईँको नाम, डेट अफ बर्थहरू। त्यसपछि नेक्स्टमा आएर नेक्स्ट गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको होम पेज स्टार्ट हुनुभन्दा अगाडि तपाईँको विवरण देखिन्छ, एप्लिकेन्ट पोर्टल जसलाई भनिन्छ। यहाँनिर तपाईँ आफ्नो विवरणलाई एकचोटि सरसर्ती रिड गर्नुहोला, कहीँ गल्ती छ कि छैन। Name, mobile number, date of birth, citizenship, citizenship issue district, blood group अनि प्रोफेसन, सबै थोक यहाँ तपाईँको जति तपाईँले मेन्सन गर्नुभएको छ जे जे कुराहरू फर्मेटमा, फर्ममा, त्यो सबै देखिनेछ। अब यहाँनिर आएर केही रिड गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, I hereby claim that above mentioned detail and uploaded documents are correct and true। यो सबै पढ्नुहोस् तपाईँ। मैले प्रविष्टि गरेका सम्पूर्ण विवरण र अपलोड गरिएका कागज ठिक सही हुन्, झुट ठहरे कानुन बमोजिम सौला बुझौँला। यसमा टिक गर्नुहोस्। चेक गरिदिइसकेपछि नेक्स्टमा आउनुहोला र त्यसपछि ओके गर्नुहोस्। नेक्स्टमा आएर ओके गरिसकेपछि तपाईँको यस्तो डास्कबोर्ड ओपन भएर खुल्नेछ। माथि तपाईँको नेम, डेट अफ बर्थ यो सबै लेखेको हुन्छ। यो सबै अप्सनलाई छोड्नुहोस्, तपाईँ सिधै एप्लाई फर न्यू लाइसेन्स, नयाँ लाइसेन्सको अप्सन सुरुमा देख्न सक्नुहुन्छ। यो अप्सनमा क्लिक गरेर एप्लाई फर लाइसेन्सको अप्सन तपाईँको अगाडि खुल्नेछ र यहाँनिर जुन टिक लागेको छ यसमा एकचोटि पढ्नुपर्ने हुन्छ तपाईँले। I want to do health checkup in transport management office। म सम्बन्धित यातायात व्यवस्था कार्यालय गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु। यदि तपाईँ स्वास्थ्य परीक्षण उहीँ अफिस गएर स्वास्थ्य यातायात कार्यालयमै गएर गराउन चाहनुहुन्छ भने तपाईँ फर्स्टमा टिक गर्नुहोस्। म फर्स्टमै टिक राखिदिन्छु। नेक्स्ट गरेर ओके गर्ने बित्तिकै यहाँनिर यस्तो इन्टरफेस देखा पर्छ, नयाँ चालक अनुमति पत्र, apply for new driving licence। यहाँबाट तपाईँ वर्ग छान्नुहोस्, क्याटेगोरी, कुन क्याटेगोरीको लागि लाइसेन्स लिन चाहनुहुन्छ उक्त क्याटेगोरी तपाईँ यहाँबाट छान्न सक्नुहुन्छ। विथ पिक्चर तपाईँको अगाडि दिएको हुन्छ। म मोटरसाइकलको लागि A category A motorcycle scooter जसमा मैले टिक गरिदिएँ र अफिस सेलेक्सनमा आएर कार्यालय चयन गर्नुहोस्। तपाईँको नजिकको यातायात कार्यालय कुन ठाउँमा रहेको छ त्यो ठाउँको नाम तपाईँ भेटाउन सक्नुहुन्छ। यहाँबाट नजिकको यातायात कार्यालयको नाम सिलेक्ट गरेर राखिदिनु होला र सिलेक्ट गरेर राखिदिइसकेपछि अटोमेटिक तपाईँको भिजिट डेट यहाँ सो भएर आउनेछ र यहाँ लेखिएको पनि हुन्छ, select desire date for office visit, कार्यालय जाने मिति चयन गर्नुहोस्। आफ्नो फुर्सदको समय मिलाएर, छुट्टीको समय मिलाएर यहाँ भएका डेट मध्येबाट कुनै पनि डेट, कुनै पनि मितिलाई छान्न सक्नुहुन्छ र उक्त मितिको साथसाथै तपाईलाई यहाँनिर सिटको सङ्ख्या पनि दिएको हुन्छ, कति सिट्स एभाइलेबल छ। जस्तै अप्रिल 8 मा 232 सिट्स एभाइलेबल रहेको छ भने अप्रिल 9 मा यहाँ हेर्न सक्नुहुन्छ 276 सिट्स एभाइलेबल रहेको छ र म गरिदिनेछु चुज अप्रिल 15 लाई र नेक्स्टमा आएर गरिदिएँ नेक्स्ट र गरिदिनेछु ओके। नेक्स्टमा आएर नेक्स्ट गरेर ओके गरिदिइसकेपछि एप्लिकेन्ट पोर्टल, आवेदक पोर्टल खुल्नेछ र यहाँनिर तपाईँको केही डिटेलहरू सो भएर देखिनेछ। अरू पनि थप इन्फर्मेसनहरू यहाँ देखिन्छ, क्याटेगोरी, त्यसैगरी अफिसको लोकेसन। यहाँ क्लिक here to download एप्लिकेसनमा आएर जब तपाईँ क्लिक गर्नुभयो भने तपाईले भर्नुभएको फर्म पिडिएफमा डाउनलोड हुनेछ र उक्त पिडिएफ फर्ममा एउटा पासपोर्ट साइजको फोटो निकालेर कुनै स्टुडियोबाट त्यहाँ फर्ममा लगाउनुहोस् र सिग्नेचर गरेर भिजिट अफिस, कहाँको तपाईँ अफिस चुज गर्नुभएको छ त्यो यातायात कार्यालयमा जुन मिति तपाईँले छनौट गर्नुभएको थियो भिजिट डेट, त्यो डेटमा त्यहाँ गएर आफ्नो आँखाको चेकअप गराउनुहोस् त्यहीँनिर। र अरू थप जुन सरकारी पेमेन्टहरू हुन्छ लाइसेन्सको लागि त्यो सब त्यहाँ तपाईँ गराउन सक्नुहुन्छ। त म यहाँ क्लिक here to download एप्लिकेसनमा गर्नेछु ओके। मेरो एप्लिकेसन PDF file यहाँनिर डाउनलोड भएर आइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ दायाँ साइड माथि। म फोल्डर ओपन गरेर तपाईँहरूलाई यो एप्लिकेसन फर्म कस्तो हुन्छ अहिले नै हेराउँछु। ओपन गर्दाखेरि हेर्न सक्नुहुन्छ यो एप्लिकेसन जब तपाईँ कम्प्लिट भरिसक्नुहुन्छ अनि मात्रै यो डाउनलोड भएर आउनेछ, यो याद राख्नुहोला। यो एप्लिकेसनमा तपाईँको पुरै डिटेलहरू सो भएर आएको हुन्छ र यहाँनिर फोटोको पनि दायाँ भागमा अप्सन देखा पर्छ, यहाँनिर फोटो तपाईँ लगाउनुहोस्। यो फर्मलाई प्रिन्ट आउट गरेर लिएर जानुभयो भने तपाईँको लाइसेन्सको काम त्यहाँ गएर कम्प्लिट गराउन एकदमै सजिलो हुन्छ। त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोको बारेमा आफ्नो प्रतिक्रियाहरू कमेन्टमा लेखी भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरी साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला, किनभने धेरै नै मेहनतका साथ म भिडियोहरू बनाउने गर्छु, तर तपाईँहरूको एउटा लाइकले मेरो थप ऊर्जा प्रदान गर्छ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोको साथ, तबसम्मको लागि मलाई बिदा दिनुहोस्।